हेलो, हाई, नमस्कार। म चाहिँ मनिषा। सबैले मतलब मलाई चिनेकोले चिन्नु भएको छ, होइन? म चाहिँ अहिले हाल प्रोतारस साइप्रसमा छु। अनि आज चाहिँ मेरो छुट्टीको दिन क्या। यहाँ चाहिँ मेरो अहिले फिक्स नै भएको छैन बिदा कुन दिन दिन्छ भनेर। यहाँ चाहिँ अफ सिजन चलिरहेको छ, त्यस्तो सिजन चलिरहेको छैन। सो मेरो काम गर्ने ठाउँबाट चाहिँ आज मलाई छुट्टी बस भनेर भनिदियो। छुट्टीमा बसेँ, म एक्लै छु रुममा, होइन? प्लस अनि मसँग काम गर्ने नेपाली दिदी एकजना मात्रै हुनुहुन्छ। उहाँको चाहिँ आज के हो भन्दाखेरि उहाँको चाहिँ ड्युटी, म मात्रै रुममा छु। अनि दिनभरि रुममा बस्दा बस्दा मलाई वाक्क दिक्क लागिसक्यो। मलाई चाहिँ के गरौँ कसो गरौँ भनेर भइरहेको भयो। अनि त्यसपछि मेरो दिमागमा चाहिँ एउटा आइडिया आएको, म चाहिँ आज एउटा भिडियो बनाउँछु भनेर है। अनि त्यही भएर भिडियो बनाउँदैछु। मलाई चाहिँ फर्स्ट पहिलो कुरा चाहिँ म आएको भर्खरै 1 विक, नियर बाई 2 विक, होइन, 2 हप्ता पुग्न पुग्न लाग्यो क्या हो। तर मलाई यहाँको कुनै पनि कहाँ छ घुम्ने ठाउँ, कहाँ छ के गर्ने ठाउँ, कता जाने के गर्ने, बाहिरतिर जाऊँ भने पनि अनि फर्केर नआउनु, बिर्सेर यहाँ जताकतै उस्तै देख्छु म, होइन? अब त्यही पनि आउने नसक्ने त आउँछ, फेरि एक्लै कहाँ त्यो एक्लै कुकुर डुले जस्तो कसरी डुल्न जाने क्या। अनि त्यही भएर भिडियो बनाउँदैछु। अनि यहाँको मौसम चाहिँ एकदमै राम्रो छ अहिले, तपाईँहरूलाई म देखाउँछु है। यो चाहिँ म बसेको रुम ने बेड, इग्नोर my पिलो, किनकि म सुती सुती खुम्ची खाम्ची पारेर फालेको छु। अनि यहाँ मेरो ट्याक्क यहाँबाट यो भ्यू हेर्दा हेर्दा वाक्क दिक्क भइसक्यो कि म यो भ्यू हेर्दा हेर्दा। अनि मलाई ऊ त्यो माथिको चर्चसम्म जान मन छ, तर टाढा होला होइन, यहाँबाट नजिकै देखे पनि म बेलुकासम्म फर्किन्न होला, फेरि कतै बिर्सेर हराएँ भने भनेछु, त्यही भएर म चाहिँ जाँदिनँ। अनि म चाहिँ आज तपाईँहरूलाई म बस्ने ठाउँको सबै कुराहरू देखाउँछु। My room यो चाहिँ अब पछि नेपाली दिदीबहिनीहरू आउनुभयो भने, अब कुनै पनि काम गर्ने मान्छे आयो भने चाहिँ यहाँ राख्छ अरे। यहाँ चाहिँ मैले लुगा धोएर सुकाएको क्या आज बिदाको दिनमा। रुममा यसो घाम। This is my bathroom. यहाँबाट टक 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 म हेरेँ यस्तो चप्पल लगाइरहेको छु। अनि टक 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 गयो भने यहाँ चाहिँ किचन हेरेर खाना पकाउँदै टक्क बाहिर हेऱ्यो, यस्तो दामी मौसम यो साइप्रसको हो। घुम्नलाई चाहिँ एकदम राम्रो ठाउँ। कोही हनीमुनमा आउनु जाने प्लान गर्दै हुनुहुन्छ भने यहाँ साइप्रस आउनु होला, जताकतै घुम्ने ठाउँ छ। अनि त्यसपछि म चाहिँ अब तलतिर जान्छु ल, के के छ मेरो छेउछाउमा भनेर देखाउँछु तपाईँहरूलाई। कति राम्रो पिक्चर वाउ, यस्तै छ कि यहाँ चाहिँ मतलब घुम्ने ठाउँ यस्तै छ, त्यो फोटो फ्रेम जस्तै फिल्ममा मात्र देखाएको थिएँ मैले त। टुई टुई टुई। म धेरै टाढा चाहिँ जाँदैन, म यहाँ वरिपरि मात्रै देखाउँछु ल, किनकि मलाई झ्याउ लागिरहेको छ। कस्तो राम्रो मौसम हो यो साथीहरू, तपाईँहरूले देखिरहनु भएको छ नि। यो मस्त चट्ट काटेर मिलाएको हाम्रो नेपालमा ठुलो रुख बनाएर फुलाउने घन्टी फुल हो क्या यो, हिब्जिकस भन्छ नि, हो त्यही हो, देखिरहनु भएको होला। यो चाहिँ यो प्याज जस्तै छ, प्याजको पात जस्तै छ, प्याज नै होला। अनि यो चाहिँ ट्याक्क मेरो हामी बस्ने भिला चाहिँ यो हो। यहाँबाट चाहिँ टक्क लगाएर यो हाम्रो यो अगाडिको बाटो। अनि धेरै टाढा त म जाँदैन, हेर्नु बुढो बाजे हिँडिरहनु भएको छ। सो मलाई त हिँड्न पनि अप्ठ्यारो लाग्यो। अनि उतातिर ठाउँ चाहिँ कति राम्रो छ, म बस्ने ठाउँ नजिक पनि होइन। सो यस्तै हो गाइजहरू। कहाँ जानु हौ, अल्छी लागिसक्यो। यतातिर सी छ, बिच छ नजिकै भन्छन्, बस्ने ठाउँ नजिकै यहाँ बिच छ भन्दै हुनुहुन्थ्यो दिदीले। तर मलाई एक्लै कहाँ जानु कि, एक्लै बिचमा गएर पनि के गर्नु, साथी नसँग एक्लै रङ्गी चङ्गी पनि के गर्नु। गएपछि चाहिँ भिडियो फोटो खिच्न मन लाग्छ, कसले खिचिदिन्छ, कहाँ खिच्नु होइन। त्यही भएर म चाहिँ आज दिनभरि पागल जस्तो भइसकेँ। फेरि आज छुट्टीको दिन, घर फोन हान्छु, घरमा पनि रिसिभ छैन। ओहो, म त छ क्या हो, के गरौँ के गरौँ, यस्तै हो गाइजहरू। म पनि ब्युटिफुल तिमी ह्यान्डसम के भन्ने वाला गीत चलिरह नि त, त्यसमा टिकटक बनाऊँ कि भनेको, फेरि पिरो पिरो चटपटे पिरो पिरो पानीपुरी भने यहाँ आफूले खान नपाएर मुख रसाएर कस्तो भइरह, खालि त्यही भन्छ। यति भन्न आएको गाइजहरू। म चाहिँ तपाईँलाई यदि साइप्रसको बारेमा केही बुझ्नु छ, केही जान्नु छ भने चाहिँ मलाई भन्नु ल, मलाई म्यासेज गर्नु।
भन्नाले मलाई कमेन्ट गरेर सोध्नु होला, लाज लाग्यो मलाई। कमेन्ट गरेर सोध्नु होला कस्तो छ, मलाई चाहिँ कस्तो लाग्यो। अब म योभन्दा अगाडि काहीँ नेपाल छोडेर गएको पनि थिएन, नेपालकै ठाउँहरूमा बसिरहेको थिएँ, उसै परे आफ्नो नजिकको सिटीभन्दा टाढा गएको पनि थिएन। बट मलाई यहाँ चाहिँ कस्तो चाहिँ एकदम सेफ्टी फिल क्या, म यहाँ सुरक्षित छु जस्तो फिल हुन्छ होइन। यहाँ चाहिँ कोही आउन चाहनुहुन्छ भने दिदीबहिनीहरू होइन, उहाँ चाहिँ मजाले निर्धक्कपूर्वक आउन चाहनुहुन्छ। अब अरूभन्दा चाहिँ बिहा नगरेको केटीहरू आउँदा चाहिँ एकदम राम्रो, किनकि अब हामीलाई त टेन्सन हुन्छ नि, मेरो बच्चा आफूले मिठो खाँदाखेरि पनि बच्चाको याद आउँछ, आफ्नो बुढाको याद आउँछ, आफ्नो घर फ्यामिलीको याद आउँछ होइन। बिहा नगरेको केटीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अब बच्चाको याद आउँदैन, घर फ्यामिलीको याद आउँछ, तर त्यति साह्रै हुन्न। यहाँको यो के भन्छन् इन्भाइरोमेन्टमा घुम्न एकदम के अरे घुलमिल हुन एकदमै सजिलो पनि हुन्छ। अनि त्यही हो, अरू केही जानकारीको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मलाई भाइरल बनाइदिनु होला भनेर भन्दिनँ म। भाइरल त म खै मरेको दिन पनि हुन्न क्या हो। यस्तै हो गाइजहरू, आज दिनभरिको मेरो काम। See you next video. अर्को बिदामा फेरि मैले पुरै भिडियो बनाउँछु, घुम्न गएन साथीहरू, यो बिदा मेरो वेस्ट भयो, एकदम झुर भयो। अर्को बिदामा चाहिँ मैले अर्को होलिडेमा चाहिँ टक्क सी बिचमा गएर यस्तो बवाल बवाल टिकटक बनाएर पोस्ट गर्नेछु। Bye bye, take care.